So hey what's up guys, it's Anuj here. र आज चाहिँ मेरो Movie लालबिन्दुको सुटिङ हुँदैछ है हाम्रो कास्टहरूसँग, र हाम्रो टेक वानहरू चाहिँ सुट हुँदैछ।
Vijay.
फर्स्ट सुट आजको दिनबाट सुरुवात हुँदैछ। त्यसको लागि चाहिँ हाम्रो यहाँ मेरो चाहिँ यहाँ मेकअप सुरु हुँदैछ। हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ क्यारोना जीसी, उहाँले चाहिँ मेरो मेकअप गरिदिँदै हुनुहुन्छ। आजको सुटिङ के कस्तो हुन्छ है, सर्टहरू के कस्तो हुन्छ, आज म्युजिक भिडियो पनि सुट हुन्छ होला, म तपाईँलाई देखाउँछु के कस्तो छ भनेर चाहिँ है। सो गाइज त्यही हो आजको भिडियो, यही मेरो मेकअपसँग रिलेटेड हुनेवाला छ, राम्रोसँग हेरिदिनु होला।
Close your eyes, please.
अनि यो चाहिँ म
This one is the concealer, which will hide the dark circle, blemishes, acne scars and everything.
okay. So guys हाम्रो movie Lalbindu चाहिँ छिट्टै तपाईँहरूको सहरमा ठुलो पर्दामा चाहिँ रिलिज हुन गइरहेको छ। यो चाहिँ एउटा एक्सन मुभी हो, म चाहिँ एउटा एक्सन सिन एक्सन आर्टिस्ट पनि हो नि त। सो म चाहिँ एक्सनहरू गरिरहेको हुन्छु यताउता, त्यही भएर चाहिँ हेरौँ के हुन्छ।
यो मसँग ब्लेन्डर चाहिँ के भन्छ अरे
तपाईँहरूको हाम्रो मेकअपको पोको चाहिँ यस्तो छ, मेकअप आर्टिस्ट तपाईँले चाहिँ कहिलेदेखि हो यो मेकअप गर्न थाल्नु भएको चाहिँ? केही भन्दिनँ चाहिँ
2018।
18देखि। I think हामी पहिलाको सुटिङमा पनि हाम्रो भेट भइसकेको छ जस्तो लाग्छ होइन र?
हजुर हजुर,
त्यो कुन मुभीमा साँच्चै?
कुलङ्गरमा होला सर।
ए अँ, कुलङ्गरमा है, कुलङ्गरमा चाहिँ त्यति बेला चाहिँ म एज अ साइड एक्टर थिएँ है। एज अ साइड एक्टर म चाहिँ एक्सन चाहिँ त्यो असिस्ट गर्थेँ। अनि एउटा एज अ मेन हिरो हाम्रो अनमोल केसी हुनुहुन्थ्यो, अनमोल केसीको चाहिँ एउटा साइड एक्टरको रूपमा चाहिँ म थिएँ।
अब हामी लगाउँछौँ सनस्क्रिन।
ओके, सनस्क्रिनहरू पनि लाउँछु,
यहाँ पनि छ मेरो पुरा सामानहरू।
सबै छ उहाँको चाहिँ मेकअप किट नै छ उहाँको। यो चाहिँ उहाँकै रुम हो, उहाँकै रुममा आएर चाहिँ आएको म है आज मेकअप गर्नको लागि। हाम्रो सुट चाहिँ बाहिर हुँदैछ, यो कपडाहरू सुकाएको छैन, टक्क त्यहाँ बाहिर हुँदैछ। यो भयो यो कपाल बेर्ने अरे, अनि यो प्राइमर साइमर के के भन्नुभएको थियो। यो चाहिँ के लाउनु भएको तपाईँले?
यो सनस्क्रिन हो।
ठिक छ, सनस्क्रिन पनि लाउने अरे।
मेरो हात।
कोसँग छ सिन मेरो आज चाहिँ? अनि तपाईँ
कुकुर।
ए तिमी त मेकअप आर्टिस्ट पो हो त है, डाइरेक्टर, स्क्रिप्ट राइटर। मेरो कोसँग छ सिन?
तल मैले सस्तो हालेर लगाइदिएको छु, उहाँ चाहिँ राम्रोवाला पर्नु हुँदैन, त्यही भएर।
ठिक छ, हाम्रो लालबिन्दु अब छिट्टै तपाईँहरूको सिनेमा घरमा आउँदैछ, हेरिदिनु होला। हाम्रो हिरोनी पनि हुनुहुन्छ।
उहाँ चाहिँ यतिखेर चाहिँ छक्का टाइपको हो होइन, क्यारेक्टर चाहिँ त्यस्तो हो, गाजा छ
कसो तपाईँको? तपाईँ त मेकअप आर्टिस्ट होइन र?
होइन।
ए
हजुरलाई अब गरिदिनु पऱ्यो नि त अलिअलि।
मेकअप चाहिँ कस्तो केसँग रिलेटेड छ मेकअपहरू चाहिँ?
ऊ चाहिँ माता काली हुने हो।
महाकाली गर्ने होल्ड।
ए होल्डर इङ्ग्लिस नै बुझ्दैन फेरि। तिमीले त्यो आँखा चाहिँ मलाई कस्तो बनाउनुपर्छ नि।
आजको वेदर कस्तो छ? मेकअपहरू पानी परेर बगेको छ होला फेरि।
कति बोलेको के?
Bro stay on your limit है, I am actor,
हामी चाहिँ यस्तै सबैलाई के गरेको माथि लाग्यो सबै।
प्लिज आफ्नो लिमिटमा बस तिमी है।
नबोल भन्दैछु, नबोल भन्दैछु है अनुज, नबोल्न प्लिज, मेरो त खराब भएन अब।
आची एक्टर, लिड एक्टर हिरो सब बोल्ने तरिका यही हो।
सरी हजुर,
तिमीलाई मैले अर्को कन्ट्र्याक्ट दिएको थिएँ नि, त्यो काट्नु पर्ला फेरि।
चुप लाएर बस्नु नि यार,
लाल बिन्दु हरियो बिन्दुमा काम गर्नु नपाउला तिमी फेरि है।
नबोल्न यार प्लिज।
ओके, तात गल्यो यार।
अड्डा नि बनाउनु न अड्डा।
यो के हो यो?
ए उतापट्टिको मेट्नु पर्ने भयो, अब बिगारिदिनु भयो सबै हजुरले। नहेरी अनुज प्लिज।
यो
बिहानलाई चाहिँ मैले नलगाएको पनि टन्नै भयो, यत्तिकै चमेर गइसक्यो। मम्मीले पठाइदिनु भएको थियो यार।
म हालिदिन्छु क्या युट्युबमा यति है। तपाईँहरू चाहिँ मजाक लागिरह होला है, सिरियसली हाम्रो चाहिँ सुट हुन गइरहेको छ।
हाम्रो यो मभन्दा अलि ऊ हो नि त, जुनियर हो नि त, त्यही भएर हातपात नै हुन्छ अलिअलि।
हाम्रो एक्टिङ क्लासमा चाहिँ हाम्रो भेट भएको थियो।
नहेरे अनुज प्लिज।
म चाहिँ लाइक लुक्सहरू यताउता राम्रो भएर चाहिँ हिरो बन्न पुग्यो, ऊ चाहिँ मेकअप आर्टिस्ट है।
यो चाहिँ मस्कारा हो, तर मेकअप आर्टिस्टले बबाल पैसा कमाउँछ नि।
तिम्रो लास्ट टाइम अर्निङ कति भएको थियो उता? त्यो हाम्रो उनको स्विटर मुभीमा पनि गएको थियो होइन? जेरी अन the टपमा नि I think तिमी नै थियो क्या मेकअप आर्टिस्ट?
हो,
के छ अनमोल केसीसँग कुरा हुन्छ कि
हुँदैन
हुँदैन? तिमीहरूको के लफडा परेको के के भन्दै थियो त? मेकअप तिमी कस्तो मेकअप गर्दा फेरि तिमीले चाहिँ किन अनमोलको कपालमा त्यो बेन्डिङ मेसिनहरू के चलाइदियो माई होइन? त्यो जसिताले कुरा गर्दै थियो होइन, I was like अँ ब्रो है।
भयो के। अब आँखा बिस्तारै माथि हेर्दा, बिस्तारै माथि हेर, माथि हेर, यस्तो हेर। मस्कारा हो। ए नर्मल तरिकाले हेर्न अब त भयो, बोल्दिनँ मैले।
ए सिन बबाल जान्छ जस्तो छ आज है मेकअप हतै छ।
अब हामी चाहिँ यो
दिनभरिले मेकअप भने चेन्ज त हुँदैन नि आज।
होइन चेन्ज हुन्छ।
चेन्ज हुन्छ
अब पहिला केटी मातेको माताको, पछि फेरि राजाको अवतार आउँछ।
माताको
माथि माथि
कुन राजा माग्ने राजा हो?
माथि हेर्नु, च्या माथि हेर्नु, सेक्सी बनाइदिन्छु।
हल्का रमाइलो। ओ हात गोच्यो नङले।
त्यस्तै
प्लिज यार मेकअप आर्टिस्ट भएपछि नङ काट्ने गर के,
नो हेर हेर, लुक एट my
टोकिदिन्छु म अरूले।
आँखा नझिम्काउनु यार, माथि
अलिकति डिफ्रेन्ट कन्टेन्ट छ साथीहरू यसपालि है।
माथि हेर। Okay, that's all.
Okay
If you want smoky eyes, I can do it for you. Or
Smoky कस्तो स्मोकी आयो भने चाहिँ धुवा आउँछ आँखाबाट।
मतलब dark nine eyes. I mean, अब you want small this one or something like that.
Ashika तामाङको जस्तो बनाइदिनु उयोहरू माताको भनेपछि त्यस्तो त हुन्छ नि, यस्तो यस्तो के डोरी सोरी क्या त पुच्छर।
I have do as well.
के अब हामीले के युज गर्छौँ?
But lipstick, oh blush, sorry for this one, blush,
Blush, okay. प्राइमरहरू लगाइसक्यौ।
everything.
अन्त माताको लागि त उसहरू टिका सिका र अनुहारमा
I can give it for you.
Basically हाम्रो मुभी चाहिँ भर्खरै एनाउन्स भएको हो है।
Technically, basically, blender कति बोल्छ यार यो मान्छे।
अनि म नबुझेको कुरा एउटा चाहिँ, माता म हो भने राजा नि मै हो भन्छ जस्तैले कस्तो सिन हो त चाहिँ बुझिनँ कि माता नि मै।
त्यो त डाइरेक्टरसँग सोध्नु।
ए तिमी त मेकअप आर्टिस्ट डाइरेक्टर
उहाँ चर्पी गर्न जानुभयो
कस्तो जहिले हँसाउने यार।
त
प्रड्युसर चाहिँ कतिदेखि प्रड्युसरले पैसा दिनु
प्रोड्युसरले मलाई दिने होइन नि पैसा।
लास्ट यहाँ रहेछ नि काम छैन। म त यही लास्ट मुभी 300 अब त गरिदिनु 300 यार अलिअलि कतिदेखि पैसा
तँलाई कस्तो त यति त भिडियोको लागि बोलिहाल्छ त म थाहा, तर मेकअप गरेर यति ऊ बहस नि। So I can't बहस। मेरो कहाँ छ?
जेब्रा झोला छ त जेब्रा झोला।
नेपालबाट लिएर आएको
यो भिडियो काटिदिउँ क्या है, कन्टिन्यू गरेर नि त।
किन
यो भ्लग नै makeup vlog shoot for my Lal Bindu movie भनिदिन्छु म कसम है। त्यही हालिदिने कि टपिक नि। अनि म चाहिँ माताको जस्तो लुक्स गरेर
कति बोलेको रे तेरो त मेकअप बिग्रिन्छ। मेरो ब्रुस
ब्रस भन्न ब्रुस भन्छु यस्तो नि मेकअप आर्टिस्ट ब्रुस।
मेरो ब्लेन्डर चाहिँ मैले धुन हालेको थिएँ। यो माथि हेर, माथि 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 हेर्न, म घोच्दिनँ को आँखा
पब्लिक रियाक्सन सुट गर्ने हो। ओ है पब्लिक रियाक्सन
जाने यत्तिकै काममा।
है। मान्छे त ल भाइ के हो तिमीलाई के हो
यसो गर, मैले बिगारेँ क्या मेकअप यो लगाएर फाल्टैमा।
भयो भयो।
मैले चाहिँ यत्तिकै व्हाइट राखिदिएको किनभने अहिले त्यो मेकअप जान्छ नि त, फोटोमा राम्रो आउँछ भनेर।
फोटो होइन हो,
यो चाहिँ कम्प्याक्ट पाउडर हो होइन,
फोटो
फोटो खिच्नु पऱ्यो नि त बिफोर आफ्टर।
अँ है। कति टाइम लाग्छ अब
Nearly done.
यहाँनिर?
मेरो बेस्ट लिपस्टिक,
कपालहरू त मिलाउनु पर्दैन माताको जस्तो।
मेरो स्किन कलरको लिपस्टिक कहाँ गएछ यार? कस्तो राम्रो थियो। तँलाई डार्क लगाइदिउँ त कुन लिपस्टिक लगाइदिउँ?
लिपस्टिक
माता भए त लाउनु पऱ्यो नि त,
कति नै हुन्छ कि यार, त
पुस्नु त नि
डम्बक चल्न कम जाने हुन्छ,
सबलाई धोजी गइहाल्छ।
नुहाएर जानु पर्ने है।
ओढ्ने होइन यार, कस्तो केटा होला।
निकिसकेको जस्तो छ कि औँठ है, निकिसकेको तैँले त भिडियो है। म त अब ब्रेकअप भयो भने चाहिँ म डिप्रेसनमा जाने।
अन्त गएर आइसक्यौँ डिप्रेसनमा।
कसरी जाने?
पार्कतिरबाट मामा
तर
कस्तो राम्रो देखियौ तिमी त।
राम्रो देखेको थियो फिल्म हिट।
लास्ट आचिङ्गे आचिङ्गे
अब ल है, कन्ट्र्याक्ट लिएर आऊ को कोलाई। के हो यो त? कपाल काट्ने बेला धोतीले यस्तो गर्छ त, के गर्न आयो? हेर्नु भयो हो, तितो भयो, मुखमा के पसिन्छ यार।
म फोटो खिच्छु नि। If you want to go, that's all.
कसम कस्तो देखेको छु कि म।
ल, you want to check?
ऐना हेरौँ है।
Technically, that's
way बा, के हाल्यो यस्तो? सो गाइज, आजको भिडियो यही हो। के भन्नु हाम्रो न्यू मुभीको लागि,
उहाँको काली माताको मुभी आउँदैछ।
फिल्मको नाम सबै लालबिन्दु मेकअप आर्टिस्ट न
फिल्मको नाम काली माता, सरी लाल बिन्दु होइन, म काली माताको पनि काम गर्दैछु नि त, त्यही भएर हो।
खै खालीमा त मुभीमा ठिक छ,
अनि काली माताको लागि मैले मेकअप ट्राई गरेँ अलिअलि। अब यहाँ कानमा झुम्का र यहाँ ठुलो टिका लाउनु छ, त्यो जो अभाव छ
ठिक अब हाम्रो सुट हुँदैछ, त्यो सिन तपाईँहरूलाई देखाउन मिल्दैन नि त, लिक हुन्छ,
लिक्ने हुन्छ, डर लाग्दो रूपमा आउँदैछ यहाँ।
डर लाग्ने एकदम एकदम के भन्छ भाइलेन्स सिन छ कि यता काट्ने कुट्ने सबै छ होइन, त्यही भएर तपाईँहरूलाई अलिकति भिडियो युट्युबले हटाउन सक्छ नि त।
थ्रिलर एक्सन पनि छ त्यहाँ अलिअलि।
एक्सन चाहिँ एकदम छ उहाँको पनि, तिम्रो पनि एक्सन सायद। उसले चाहिँ तलवार लिएर आउँछ ऊ भन्न मिल्दैन अहिले। नेक्स्ट भिडियोमा चाहिँ हाम्रो सबै बिहाइन्ड the सिनहरू तपाईँले हेर्न सक्नुहुन्छ।
होइन, त्यो म खेल्दिनँ।
तपाईँको नजिक टिकटहरू छिट्टै अभाइलेबल हुँदैछ, हेरिदिनु होला।
यहाँ इभेन्ट सिनेमामा लाग्दैछ पारमिता बलुन होम स्लिपिङ,
इभेन्ट सिनेमामा लाग्दैछ र नेपालमा चाहिँ क्युएफएक्स, नेपालमा क्युएफएक्समा लाग्दैछ, उत्तरशिला हल, गणेशमान चोक, के के मनोकामना हल सबैमा लाग्दैछ।
उत्तरशिला हल, मनोकामना हल।
देशभर प्रदर्शन हुन गइरहेको छ र क्यामियो पनि हुँदैछ राजेश हमालको। So stay tune for that.
के हो Cameo भनेको?
बिचमा आउँछ नि जसले छ कि एक्टरहरू के,
ओके,
त्यही हो, डाइरेक्टर भित्र हुँदै हुनुहुन्छ, पिसा पिसा क्यामेरा मिलाउँदै हुनुहुन्छ।
क्यामेरा मिलाउँदैन।
त्यही हो गाइज, हाम्रो छिटो हुँदैछ, अब हामी सुटिङको लागि निस्किँदैछौँ। सी you guys, धेरै गफ भयो है, अब छिट्टै भेट्नु हुँदैछ। बाई बाई, जुजुलो लाफा फेफुलामा डोङ सम्धि, बाई।
जोजोलोपा पर्सन
पिसाब फेर्ने ठाउँ हो यो? यहाँ पिसाब फेर्ने ठाउँ हो यो? त्यहाँ माथि छैन पिसाब फेर्ने ठाउँ? यहाँ मुत्ने हो?
यस्तो मान्छे।
लाज सरम नभएको त्यत्रो छ त त्यहाँ।